हामीले के गर्छौँ, क्युरियोसिटीको कारणले गर्दाखेरि हामी ड्रग्समा चाहिँ ड्रग्स इजी छ। हेर्नुहोस्, यो कोकिङ सोकिङ हिरोइन एलएसडी भनेको धेरै टाढाको कुरा हो। यो सायद यहाँ नेपालमा जो पायो त्यसले खानु पनि सक्दैन, जो पायो त्यसले भेटाउँदैन भेटाउँदैन। सिम्पल, एकदम इजी छ ड्रग्स खानु भनेको। एउटा खोकीको औषधि, पेट दुख्ने औषधि, टाउको दुख्ने औषधि, त्यो मिलाइदियोस्, त्यही नै ड्रग्स हो। फर्मुला भन्छ यसलाई। हेर्नुहोस्, कसैलाई पनि थाहा हुँदैन। यहीँभित्र पनि होला नहोला, एकदम राम्रो हो, तर यहाँभित्र पनि छन्, हामीलाई थाहा हुँदैन। एउटा भोल्क्यानो हुन्छ नि, भोल्क्यानो भित्र गुडगुड गुड गर्छ, जब फुटेर ब्लास्ट भएपछि मात्र थाहा हुन्छ। त्यसरी थाहा हुन्छ घर परिवारलाई, त्यो ब्लास्ट भएपछि चाहिँ मात्र थाहा हुन्छ, किनकि उसको एक्टिभिटिज एकदम जुन बानीबेहोराहरू एकदम तल खस्किसकेको हुन्छ। लत हो दुर्व्यसनी भनेको हामीलाई पढाउँछ। म पनि पढेको व्यक्ति हो। आज मैले पनि एउटा नयाँ युवाहरूलाई मैले पढाइराखेको छु, ज्ञान दिइराखेको छु। यो भनेको एकोहोरोपन हो, लत हो एकोहोरोपन। जस्तै मलाई कफी खानु मन लाग्छ, नभई नहुने, जस्तै ड्रग्सलाई हामीले डिभाइड गरेको छु, फर्स्ट एडिक्सन, सेकेन्ड एडिक्सन भन्छ है। फर्स्टमा चाहिँ के आउँछ, लागु पदार्थ, मादक पदार्थ। सेकेन्डमा आउँछ जाँड रक्सी, जुवा, तास, रानीबाजी। त्यसमाथि अहिले आउँछ पब्जी, इन्टरनेट। अहिले बत्ती जाओस् त, हामी मोबाइल चलाइराखौँ, हामी मोबाइल चलाइराखेको हुन्छ नि त, ओके। बत्ती जाओस् त, हाम्रो दिमागमा कस्तो खालको ओहो के भयो कस्तो भयो। अझ टिकटक चलाउने जमाना छ होइन, भ्युज आयो कि आएन, दिमागमा के हुन्छ भन्दा क्युरियोसिटी, ओहो छटपटी, छटपटी नै लत हो। त्यो छटपटीबाट हामी टाढा हुनुपर्छ। यसलाई न्यूनीकरण गर्नु तपाईँहरूले मेरो विचारमा लाग्छ होइन, ड्रग्स यस्तो चिज हो जसले चाहिँ बिजनेसमा नम्बर 1 फाइदा हुने चिज हो। हेर्नुहोस्, मेरो 47 वर्ष उमेर भयो, मैले 11 वर्षदेखि युज गर्न थालेको। यो चाहिँ यस्तो राम्रो बिजनेस हो। यो बिजनेसलाई हुन त नेपालमा नार्कोटिक्स विभागले धेरै नै काम गरिरहेको छ, त्यो हामीलाई थाहा छ। नेपाल सरकारबाट नार्कोटिक्स विभाग छ, नेपाल प्रहरी अन्तर्गतै पर्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। तर यसको एउटा मात्र न्यूनीकरण गर्ने के छ भन्दाखेरि अझ उहाँले भने जस्तै हामी घर घर दैलो दैलोमा जानु पऱ्यो, यसबारेमा बुझाउनु सक्नु पऱ्यो। के हो नसा भनेको? नसाले चाहिँ के गर्छ, समाजमा चाहिँ कस्तो खालको घटनाहरू घटाइराखेको छ। जति पनि क्राइम हुन्छ नि, उसले चाहेर होइन, उसको सिकनेसले हो। ऊ खान्छ, घरबाट कति पैसा दिन्छ, पहिला ढाँटेर म कलेज जान्छु भन्ला, स्कुल जान्छु भन्ला, अनि फेरि ढाँटेर उसले पैसा लिन्छ, सेवन त गर्छ, उसको डोज बढ्दै जान्छ। पहिला एक लाख ट्याब्लेटले पुग्छ भनेदेखि 50 रुपियाँ पर्छ भनेदेखि पछि त्यो बढ्दै जान्छ, उसलाई 200 रुपियाँ चाहिन्छ। कहाँबाट ल्याउनु त पैसा? घरबाट दिँदैन, किनकि मेरो छोरा त अब त कुलतमा ब्लास्ट भइसक्यो, घरमा थाहा भइसक्यो, उसलाई पैसा दिन्छ त दिँदैन, के गर्ने त? सिक भइरहेको हुन्छ। उसले त आफ्नो दोष त पुरा गर्नु पऱ्यो, रक्सी खाने पनि यो हुन्छ नि, हात कामेर सिक त पुरा गर्नु पऱ्यो, पैसा कहाँबाट ल्याउनु त? क्राइम। कसैले त घरको सामान बेचिदिन्छ, सिल्भर भाँडादेखि मोबाइल बेचिदिने होइन, मोबाइल लिन्छ, मोबाइलले डेक हानिदिन्छ। त्यो उसले गरेको होइन, उसको सिकनेसले गरेको क्राइम। किनकि हामीले पनि ल्याउँछु, उहाँहरूको प्रशासनबाट हामीलाई धेरै आउँछ, किनकि उहाँहरूले पनि त के होस्, किनकि उहाँहरूलाई थाहा छ कि यो उहाँले चाहेर होइन कि एउटा ड्रग्स एडिक्ट एउटा सिकनेसले गर्दाखेरि यस्तो क्राइम गरेको भन्ने कुराहरू। त्यो क्राइम न्यूनीकरण गर्नुको लागि हजुरहरूले चाहिँ के गर्नुपर्छ र हामीहरूले पनि गरिरहेको छ यो विषयमा चाहिँ जनचेतनामूलक कार्यक्रम चलाउनुपर्छ। समाजमा यस्तो देखेछ भने इन्फर्म गर्ने 100मा तुरन्त अन the spot. कति चिज त अहिले त प्राय अघि उहाँले भन्नुभयो यसको मूल्याङ्कन कति छ, के छ, कति विश्वभरि कति युजरहरू छ थाहै हुँदैन। त्यो भनेको एउटा समातेको कति छन् कति छन्, अनिकति बढिरहेछ, यसरी बढिरहेछ। त्यो त ब्लास्ट भएपछि मात्र थाहा हुने हो। भित्रभित्र कति छ। लेडिजहरूको पनि रियाब छ हाम्रो, लेडिजमा झन् धेरै छन्, समाजमा लुकाएर राखेको हुन्छ किनकि नाम खराब हुन्छ भन्ने कुराहरू। एउटा सोच हो, हेर्नुहोस्, यो सोचले बढेको एउटा रोग हो, डिजिज भन्छ हामी पढ्दाखेरि हामी एउटा रोगी हो है। हामी मान्दछौँ दुर्व्यसनको अगाडि शक्तिहीन थियो, जसले गर्दाखेरि हाम्रो जीवन अस्तव्यस्त भएको थियो भने हामी के छौँ भने नसाको अगाडि शक्तिहीन भएको थियो, अहिले भइरहेको छ। एउटा नसा हुन्छ, नसा हामीपट्टि आउने कि जब हामी एडिक्सन हुन्छ हामी नसापट्टि जान्छौँ, छोड्नु सक्दैन भन्छ, सुधार केन्द्र बस्छ, हो छोड्नु सक्दैन, किन भन्दाखेरि सुधार केन्द्रको एउटा प्रोसेस छ। किनकि हामी आफ्नो इच्छाले बिग्रेको व्यक्ति हौँ, मन लाग्यो जहाँ पनि गइदिने, मन लाग्यो जे पनि गरिदिने, न हामीलाई कसैको डर छ न भाव छ।
जे पनि गर्दैन। सुधार केन्द्र आउने बित्तिकै इच्छा मारिदिन्छ, इच्छा चलाउँदै दिँदैन, अनि डिस्चार्ज भएर जान्छ घरमा। अनि हामीले भनेको हुन्छ आमा बुवालाई, फ्यामिलीलाई पठाइदिनुहोस्, 5 दिन सुधार केन्द्र राख्नुहोस्, 2 दिन घरमा राख्नुहोस्, घरमा कस्तो खालको क्रियाकलाप गर्छ, एक्टिभिटिज कस्तो छ हामीलाई भन्नुहोस्। नराम्रो त्यस्तो खालको सङ्गतमा जाने, त्यस्तो के खालको रिसाउने झर्किने, किन भन्दाखेरि दुर्व्यसनी हुनुभन्दा अगाडि हाम्रो बानी बेहोराको समस्या हुन्छ हामीलाई। Drugs is not our problem, attitude and behaviour is our problem भन्छ क्या। नसा हाम्रो समस्या होइन, बानी बेहोरा हाम्रो समस्या हो। हामी झुट बोल्न सिक्छौँ घरमा, स्कुल जान्छौँ हामी सानोमा टुकु टुकु स्कुल जान्छौँ, एक दिन लेट हुन्छ हामी घरमा आउने बेलामा, बाबु किन लेट आयो भन्दाखेरि फलाना यस्तो काम गर्यो, ओहो घरमा त मलाई ट्रस्ट गर्ने रहेछ है, विश्वास गर्ने रहेछ। उसले दिमागमा अघि भने नि मैले, दिमागमा उसको अनेक थरीको कुराहरू उसले सोचिरहेको हुन्छ, ड्रग्स खाने, के गर्ने, सिगरेट खाने, यसरी झुट बोल्यो भने चाहिँ मलाई विश्वास गर्छ। उसले के गर्छ, पछिबाट त्यो नसा युज गर्न थाल्छ, थोरै मात्रामा युज गर्न थाल्छ लुकाएर। किनकि अहिले त इन्टरनेट, पहिला त हाम्रो जमानामा इन्टरनेट पनि थिएन, अब त इन्टरनेटको जमाना छ। अहिले त सबै फर्मुलाहरू इन्टरनेटको मार्फतबाट उनीहरूले कति डोज खाँदाखेरि कति हुन्छ सबै थाहा हुन्छ। किनभने स्टिल म आजको दिन यही फिल्डमा छु नि त, उमेरको कदर छैन। 9 वर्षको नानीहरूले पनि खाइरहेछ, मेरो आफन्तै छ, 9 वर्षको उमेरमा उसले खाएर अहिले 14 वर्ष भएछ, उसले ब्राउन सुगर खाएको छ। यो भित्र ब्राउन सुगर ट्रामा भन्ने अहिले धेरै चलाएको छ, ट्रामाडोल पेन किलरको काम गर्ने औषधि धेरै चलाएको छ अहिले समाजमा। यसको न्यूनीकरण गर्ने भनेको समाजमा, हाम्रो देशमा न्यूनीकरण गर्ने भनेको हामी घर घरमा जनचेतना जाग्नु पऱ्यो कि नसा भन्ने कुरा के हो। सपोर्टिङ हुनुपर्छ, सपोर्टिङ एक आपसमा, लुकाउने होइन, यो छुपाउने होइन। देख्ने बित्तिकै कुन ठाउँमा भन्नुपर्ने के गर्नुपर्ने त्यहाँ गएर इन्फर्म गरिहाल्नुपर्छ। तर यसको बिक्री हामीले कहिले पनि रोक्नु सक्दैन, म ग्यारेन्टी ठोकेर भनिदिन्छु। किन युएसमा छ अहिले मान्छे जिम्बे जस्तो भएको छ, यसरी यसरी बस्छ त्यहाँ, मेट्रो सबै फुल भइसक्यो, जम्मा $1 $2मा त्यो सिरिज भन्छ, नाम नभनौँ, त्यो बायोलोजी वार जस्तै भइसक्यो। ड्रग्सले नै ड्रग्सभित्र मान्छेले अब वार चलिरहेको छ। ड्रग्स फैलाएर नै हामी जस्तो युवाहरूलाई यहाँनिर भित्र सबै एकदमै खतम पारिसक्यो। यहाँ त केही पनि छैन, यहाँ त हाम्रो नेपालमा त खासै ड्रग्सको त्यति प्रब्लम छैन। युएसमा हेर्नुहोस्, मान्छे यत्तिको छ, यत्तिको बस्छ, यतिबाट यतिको भने कोही सुत्या सुत्या हुन्छ, सिर्फ $1 $2 सस्तोमा बिक्री गरिदिइरहेको छ। हामी त यही हेरेर त हाम्रो सुरुवात मात्र हो नेपालमा, सुरुवात मात्र। म त नेवार हो, अघि उहाँले भने जस्तै 12 वर्ष भयो, हामी त नेवारमा त हामी त मचली जाँदा सगुन पनि त्यो पाइन्छ। हेर्नुहोस् कसरी न्यूनीकरण गर्नुहुन्छ तपाईँहरू? यो संस्कृति हटाइदिनु पऱ्यो। तपाईँले यति मात्र हो कि नसा सम्बन्धी तपाईँले घर घरमा जाने विभिन्न खालको क्लबहरू छन्, आमा समूहहरू छन्, उहाँ नेपाल सरकारलाई मात्र दोष दिने होइन, प्रशासनलाई मात्र दोष दिने होइन। हाम्रो काम चाहिँ के भने आफूबाट जाग्नु पऱ्यो। हेर्नुहोस्, कतिले त सुधार केन्द्रले पनि गाली गर्छ, तर त्यो होइन, सुधार केन्द्रले आफ्नो भूमिका निभाइरहेछ, गरिरहेछ। हेर्नुहोस्, म एउटा सुधार केन्द्र खोलेको व्यक्ति होइन, म पनि त्यही सुधार केन्द्रमा बसेर सुध्रेको व्यक्ति हो। मेरो आमाले, आज मेरो आमा 65 वर्ष हुनुभयो, उहाँले सुधार केन्द्र चलाउने दाईलाई भगवान् मान्छ। हेर्नुहोस्, भगवान् मान्छ, अहिले पनि भगवान् मान्छ। किन भन्दाखेरि यो मेरो विचार मेरो माग हो, कसैले नि हामीले भन्छौँ कि you can not change the people भन्छ क्या। हामीले कुनै पनि व्यक्तिलाई बदल्नु सक्दैन, you can change on the place and things के। यो वस्तुलाई हामीले परिवर्तन गर्न सक्छौँ के, तपाईँ हामी कसैलाई नै हामीले परिवर्तन गर्न सक्छौँ। यति मात्र हो कि हामीले एनएको म्यासेज नार्कोटिक एनोनिमसभित्र 12 स्टेप हुन्छ, इनपुट र स्टेप भन्नुहुन्छ, sharing crisis last hitting bottom भन्छ त्यसमा। त्यो क्राइसिसहरू नसाले के गर्यो, कसैको खुट्टा काट्यो, कसैको के भयो, त्यो विभिन्न कुराहरू वहाँनिर मेसेज थ्रो हुन्छ। फेलोसिप, उहाँ सरले भन्यो फेलोसिप भन्छ, हामी फेलोसिप हुन्छ क्लिनको। मेरो भने म 15 वर्ष क्लिन छु अहिले, नसारहित 15 वर्ष 16 वर्ष रनिङ हो म। हाम्रो क्लिन रेट हुन्छ, क्लिनर्सहरूको सेयरिङ हुन्छ, त्यो सेयरिङ मेसेज थ्रो गर्ने हो। त्यही भएर हाम्रो रिकभरीको डेस्टिनेसन छैन। जब हामी क्लिन भयो डेस्टिनेसन हाम्रो कहिले पनि हुँदैन। हामी नसामा अहिले पनि कसरी चाहिँ के चिजहरू बुझ्दैछौँ, त्यही भएर चाहिँ यो गाह्रो छ, न्यूनीकरण गर्ने धेरै गाह्रो छ, धेरै गाह्रो छ। धेरै हिमाल पहाड जतासुकै चाहिँ आफू नै जागरण हुनुपर्छ।
आफ्नो ठाउँ आफूले नै सुधार्नुपर्छ, त्यसपछि मात्रै यसको न्यूनीकरण हुन्छ, नत्र गाह्रो छ। देश विश्व त रोक्नु सक्दै सक्दैन, म 100% ग्यारेन्टी ठोकेर भनिदिन्छु। हेर्नुहोस्, सक्दै सक्दैन, किनकि यसमा 1 रुपियाँको सामान लाख रुपियाँ फाइदा छ। युएसमा त रोक्न सकेको छैन, त्यत्रो त्यहाँनिर दुनियाँ छ, हो किन भन्नुहोस् त? नेपालमा त के छ त, त्यस्तो खासै केही पनि छैन।
मुख्य कुरा यहाँ आज धेरै कुराहरू छ, यसको बाटो धेरै छ। हामी 2 घन्टा त हामी छलफल गर्दैछौँ, धेरै कुरा छ। लागु औषधको विषयमा हामी पटक पटक जनचेतनामूलक कार्यक्रम जस्तै हो, किनभने लागु औषध नियन्त्रणको लागि चाहिँ एउटा डिमान्ड रिडक्सन भन्छ, अर्को भन्छ सप्लाई कन्ट्रोल, दुईवटा मुख्य कुरा हुन्छ। अघि उहाँले भने जस्तो डिमान्ड रिडक्सन गर्न हामीले धेरै कामहरू गर्न सक्छौँ, आफ्नो घर परिवार सबैतिर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ, धेरै कुराहरू छ। अर्को सप्लाई कन्ट्रोल, त्यो बेचबिखन गर्ने, त्यो दुर्व्यसनी बनाउनलाई सप्लाई त्योसम्म पुर्याउने, यी कुराहरूलाई कसरी कन्ट्रोल गर्ने, यी कुराहरू पनि हामीले कामहरू गरिरहेका छौँ। जनचेतना जगाउनु ठुलो कुरो, महत्त्वपूर्ण कुराहरू छ, होइन? र चाहिँ धेरै भयावह स्थिति छ ड्रग्सको स्थिति। अझै काठमाडौँमा हुनुहुन्छ, तपाईँ जिल्ला जिल्लामा जानुभयो भनेदेखि त सहर केन्द्रित नयाँ खालको ठाउँहरू छ नि, बजारहरू छ नि, जुन पहिले गाउँ थियो अब नगर भइरहेछ नि, तराईतिर जानुहोस्, पहाडतिर जानुहोस्, यस्तो भयावह छ कि तपाईँ यति समस्या छ, अभिभावकहरू रोएर हिँड्नुहुन्छ। हामी पटक पटक त्यसमा धेरै कामहरू जिल्ला जिल्लामा धेरै कामहरू गरेका छौँ। उपत्यकामा त पहिलेदेखि नै अझै बढी समस्या थियो, अझै कम भएको जस्तो लाग्छ मलाई अहिले पहिलेको तुलनामा, तर पनि सङ्ख्यात्मक हिसाबले बढेकै छ। यो एकदम अप्ठ्यारो छ। तराईतिर जानुहोस्, तराईतिर गयो भने तराई सबै मान्छेहरू इन्डिया लाइन लागेर मोटरसाइकल दिनभरि युवा युवतीहरू इन्डियाको बोर्डरतिर पारी जान्छ। यहाँ हामी गाँजाको कुरा गर्छौँ, अरू अरू विभिन्न अफिमको कुरा गर्छौँ, हेरोइनको कुरा गर्छौँ, त्यहाँ केमिकल ड्रग्स खान जान्छ। किन पारिपट्टि गएपछि त्यो केमिकल ड्रग्सहरू एकदम सजिलोसँग पाउँछ। हामीले इन्डियाको, म प्रमुख जिल्ला अधिकारी भएर जिल्लामा बस्दाखेरिमा तराईमा इन्डियासँगको त्यहाँ उतापट्टिको डिएमसँग हामीले कुरा गर्दाखेरिमा हाम्रो दुईवटा जिल्लाको कुरा हुँदाखेरि हाम्रो इस्यु नै यही हुन्छ। उनीहरूले भन्छ उतापट्टि मदिरा निषेध छ, रक्सी निषेध छ, उसले भन्छ उतापट्टिको मान्छे आएर नेपालमा आएर रक्सी खायो, सबै बोर्डर वरिपरि सबै रक्सीको भट्टी राखिदिएछ, यसलाई रोकिदिनु पऱ्यो भन्छ। हामी भन्छौँ हाम्रो युवाहरू सबै तिम्रो पारी जान्छ, तिम्रो औषधि पसलमा खुलेआम तरिकाले केमिकल ड्रग्सहरू खान बेच्न दिन्छौ, हाम्रो युवाहरू चौपट भयो, दिनभरि लाइन लगाएर सयौँ मोटरसाइकलमा इन्डिया बोर्डरमा पारी जान्छ, अनि खाएर आउँछ, बाटो बाटोमै लड्छ, लिएर पनि आउँछ है। ठुलो समस्या। हामी जहिले पनि डिस्प्युटको विषयवस्तु हो। हामी दुइटै निर्णय गर्छौँ, हामीले मदिरा नियन्त्रणमा सहयोग गर्ने, उनीहरूले केमिकल ड्रग्सहरू त्यहाँ बेचबिखन गर्नेहरूलाई कारवाही गर्ने, कारवाही पनि गराएको छौँ। नेपालको धेरै हामी त्यो कतिपय धेरै उतापट्टि इन्डियापट्टिकोलाई हामीले कारवाही पनि गराएको छौँ। त्यो यी कुराहरू एकदम जटिल बन्दै गएको छ, यसलाई नियन्त्रण गर्नुपर्ने हाम्रो दायित्व हो, समाजको दायित्व हो, सबैको दायित्व हो, एउटाको मात्रै दायित्व हुन आउँदैन। त्यसले गर्दा चाहिँ एकदम च्यालेन्जिङ छ। यसलाई हामीले चाहिँ आज चेतनामूलक कार्यक्रम हो। पुनर्स्थापना केन्द्रको साथीले अघि राम्रो कुरो गर्नुभएको छ, एक्चुअल फिल्डमा कस्तो के हो दुर्व्यसनी भनेको भन्नुभएको छ नि, त्यो बिचरा त्यो सुरुमा लैलैमा लागेर लतमा लागेर खाने हुन्छ, गर्दा गर्दै यस्तो हुन्छ कि उसले केही देख्दै देख्दैन। त्यसको धेरै बाटो छ। त्यो हामीले धेरैपल्ट छलफलमा विभिन्न कार्यक्रमहरूमा हामी सुनेकै छौँ, तपाईँ हामीले सुनेका कुराहरू छन्। मुख्य कुरा हाम्रो बालबच्चाहरूलाई दुर्व्यसनबाट जोगाउनुको लागि चाहिँ हामीले चाहिँ धेरै चेतनामूलक कार्यक्रम विभिन्न कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। अब सप्लाई कन्ट्रोलको लागि चाहिँ एउटा चाहिँ कानुन बमोजिम कारवाही गर्ने कुराहरू, मुद्दा चलाउने कुराहरू, त्यसलाई चाहिँ ड्रग्स कारोबारीहरूलाई समात्ने कुराहरू, आपसमा एउटा चाहिँ सहकार्य गरेर त्यसलाई चाहिँ कारवाही गर्ने कुराहरू, सबै कुराहरू पर्छ। मुख्य कुरा आज यो जिल्ला समन्वय समिति कार्यक्रम आयोजना गर्यो, उहाँलाई धेरै धन्यवाद छ। आज धेरै युवा साथीहरू पनि थुप्रै हुनुहुन्छ, विभिन्न सेक्टरमा पाल्नु भएको छ। यसले चाहिँ पक्कै सबैलाई यो क्षेत्रमा काम गर्नको लागि सबैलाई चाहिँ एउटा चाहिँ उत्साहित बनाउनेछ, अझै चाहिँ यसलाई काम गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ जागर पनि ल्याउनेछ भन्ने मैले आशा गरेको छु। भोलि पनि जिल्ला प्रशासन कार्यालय मध्यपुर ठिमी नगरपालिकामा ड्रग्स सम्बन्धी कार्यक्रम, यस्तै ड्रग्स रोको कार्यक्रमहरू सञ्चालन गर्दैछ। हामीले बेला बेलामा जिल्ला प्रशासन कार्यालय पनि कार्यक्रमहरू गरिरहेको छ, यो हलमा हामीले अस्ति पनि गरेका छौँ र कार्यक्रमहरू विभिन्न ठाउँमा विभिन्न ठाउँमा भइरहेको हुन्छ। यसलाई चाहिँ सबैले एउटा चाहिँ सन्देश पुर्याएर, गाउँ गाउँमा सन्देश पुर्याएर अभिभावकहरूलाई आफ्नो बालबालिकाहरूको चाहिँ एउटा चाहिँ रेखदेख गर्ने कुरा, चेतना फैलाउने कुरा, बच्चाहरूको लैलैमा लागेर केही होइन चाख भन्दा भन्दै त्यो बच्चा ड्रग्सको एडिक्ट बन्छ है। धेरै कुरा छ यसमा। पुनर्स्थापना केन्द्रको साथीले भनौँ, पुनर्स्थापना केन्द्रमा त्यहाँको कुरा धेरै कुरा अरू विभिन्न कुराहरू छ। पुनर्स्थापना केन्द्र साथीहरूसँग बसेर हामी धेरै कुरा पनि गरौँला। यो चुनावले गर्दा हामी बिचमा फुर्सदै पाएनौँ। अब यो मैले पर्सा जिल्लामा, उत्तर जिल्लामा काम गर्दाखेरि पुनर्स्थापना केन्द्रको साथीहरूलाई राखेर कार्यक्रम गरेर अलि एक्टिभली लगाएको थिएँ। भक्तपुरमा पनि पुनर्स्थापना केन्द्रको साथीहरू हुनुहुन्छ, उहाँलाई बोलाएर छलफल गर्ने पनि बाँकी छ। अलि राम्रो कुरा गर्नुभएको छ। यहाँ पनि साथीहरू हुनुहुन्छ, उहाँलाई राखेर म पक्कै पनि एकपल्ट छलफल गर्छु। पुनर्स्थापना केन्द्रकामा कसरी हामीले चाहिँ एउटा सहकार्य समन्वय गर्न सकिन्छ, विभिन्न किसिमको समस्याहरू हुन्छन् त्यहाँ पनि, त्यो पनि हेरौँला। र चाहिँ सबैको मुख्य कुरा आज कार्यक्रम गरेर अब हामी एउटा चाहिँ सबैलाई चेतना जगाउने, सबैले आफ्नो फिल्डबाट काम गर्नुपर्छ भन्ने एउटा किसिमको जाँगर जगाउने कामहरू यो कार्यक्रम भएको छ। र चाहिँ यसबाट अब अन्य कार्यक्रमहरू हामीले चाहिँ पनि अझ सहभागिता अझै राम्रो हुँदै जाओस् अरू कार्यक्रममा पनि। र चाहिँ हामी सबैले विभिन्न सङ्घ संस्था व्यक्ति सबैले कार्यक्रमहरू गरौँ, चेतना जगाउँ। र चाहिँ यसको मुख्य कुरा नै मैले अघि भने जस्तो डिमान्डलाई घटाउनु पऱ्यो, माग घटाउने। खाने मान्छेहरूको माग नभएपछि सप्लाई जति गर्न खोजे पनि गाह्रो पर्छ। सप्लाई गर्ने मान्छेहरू जति शक्तिशाली भए पनि, जे जे भए पनि त्यो गर्न सकिन्छ। सप्लाई गर्ने मान्छेहरूलाई कारवाही गरेर कानुनको दायरामा ल्याएर कारवाही गर्ने कुराहरू गर्ने कुरा छँदैछ। त्यसपछि चाहिँ जो एडिक्ट भन्नुभएको छ उहाँलाई पुनर्स्थापना गरेर समाजमा सही तरिकाले हामीले बुझ्यौँ भनेर पुनर्स्थापना गर्न सक्यौँ भने, उहाँहरूलाई जीवनयापनलाई सामान्य बनाउन सक्यौँ भनेदेखि त्यसले चाहिँ एउटा चाहिँ मानवताको एउटा चाहिँ उदाहरण पनि हुन्छ। पुनर्स्थापना गरेर समाजमा ल्याउनु भनेको एउटा नर्मल मान्छे जस्तै बनाउनु भनेको ठुलो एउटा चाहिँ मानवताको लागि महत्त्वपूर्ण कुरा पनि हुन्छ। धेरै कुराहरू छ, मैले धेरै कुरा गर्न चाहिनँ, आइसकेको छ, मैले थप्नुपर्ने कुरा केही पनि छैन यहाँ।
10 मिनट प्रार्थनामा र 1 मिनट चाहिँ कक्षा कोठामा ध्यानको अभ्यास गराउन सम्पूर्ण योग शिक्षकहरूलाई एउटा विद्यालयको एकजनालाई टिचरलाई योग शिक्षक हामीले तोकेर प्रशिक्षण दिएर पठाएका छौँ र त्यसले धेरै राम्रो सकारात्मक प्रभाव पारेको छ। किनभने योग साधना नै सबैभन्दा के त मान्छेलाई खुसी तुल्याउने, आनन्दित तुल्याउने र तनाव रहित बनाउने एउटा माध्यम भएको हुनाले सबै सरोकारवाला निकायले, विशेष त स्थानीय तहहरूले पनि अहिले योगको लागि कार्यक्रमहरू राख्नु भएको छ, नीति बनाउनु भएको छ र विशेष गरी सबै दिन चाहिँ विद्यालयमा पढाउने होइन, कुनै एक दिन शुक्रबारलाई चाहिँ एउटा पुस्तक मुक्त, योगयुक्त अथवा सिपयुक्त शुक्रबार बनाउँ भनेर एउटा अभियानै चालिएको छ। र अहिले चाङ्गुनारायण नगरपालिकाको महेन्द्र ग्राममा विद्यालयमै विद्यार्थीहरूले कपाल काट्छन्। अहिले हाम्रो चाहिँ बेरोजगारको अवस्था, शिक्षाले चाहिँ के गरेको छ त बेरोजगार उत्पादन गर्ने कारखाना जस्ता भएका छन् हाम्रा विद्यालयहरू। त्यसैले चाहिँ प्रत्येक विद्यालयमा शिक्षासँग सिप अभियानलाई जोड्नुपर्छ भन्दै सबै सामुदायिक विद्यालयले गरेको छ र संस्थागत विद्यालयहरू पनि हरेक दिन चाहिँ योग साधनाको अभ्यासहरू गराएको छ। अहिले यहाँ अभ्यास गराउन म चाहेको थिएँ तर सबैले खाजा खाइसक्नुभयो। खाजा खाने बित्तिकै चाहिँ योग गर्न चाहिँ अलिकति योगको सिद्धान्तले मिल्दैन। त्यसैले सानो दुईवटा मात्रै वर्ड, एउटा एसएमएस, जेन्जी पुस्तालाई एसएमएस त मैले सिकाउन सक्दिनँ, तर जीवनको एसएमएस चाहिँ म भनेको हो, तपाईँहरूलाई मोबाइलको एसएमएस म भनेको छैन। यो मोबाइलले चाहिँ धेरै जेन्जी पुस्तालाई चाहिँ तनावमा पारेको छ, किनभने यसले चाहिँ कर्टिसोल हर्मोन चाहिँ सेक्रेसन हुन्छ। यो धेरै हेऱ्यो भने यसबाट हामीलाई कर्टिसोल हर्मोन, जसले चाहिँ हामीलाई खुसी हुन हामीलाई चाहिँ दिँदैन, कर्टिसोल हर्मोन यस्तो एउटा नेगेटिभ हर्मोन हो र पोजिटिभिटी पनि त्यसले मारिदिन्छ। त्यसैले यसलाई चाहिँ सकेसम्म चाहिँ जेन्जी पुस्तालाई विशेष अनुरोध छ, यो मोबाइललाई चाहिँ म्यानेज गरौँ भनेर। एसएमएस एउटा चाहिँ यस भनेको हामी सबै बसेको हेऱ्यो भने कोही पनि बसेको मिलेकै छैन, स्ट्रेट भएर बस्नु पऱ्यो, ढाड कम्मर गर्दन शिर चाहिँ सिधा राख्नु पऱ्यो, एक नम्बर कुरा यस है। यो लागु औषध त्यसै आउने कुरा होइन कि यो मान्छे आफैबाट खुसी भएन, भित्रैबाट बेखुसी भयो भने अनि एक्लोपन महसुस हुन्छ, अनि मान्छेले खुसी हुनको लागि चाहिँ त्यो ड्रग्सको सहारा लिनुपर्ने अवस्था हो। त्यसैले चाहिँ एक नम्बरमा हो, सुत्दा बस्दा हिँड्दा जे काम गर्दा पनि स्ट्रेट हुनु पर्यो, किनभने अक्सिजन पास हुनलाई सिधा रेखाबाट मात्रै पास हुन्छ, पछाडि ढाड कम्मर गर्दन सिधा राख्नुपर्छ। पछाडिको स्पाइनल कर्ड चाहिँ बाङ्गो भयो भने हाम्रो सहस्रा चक्रदेखि तलको पैतालाको भागसम्म हाम्रो अक्सिजन राम्रोसँग पास हुन सक्दैन। एक नम्बर तनावको कारण भनेकै अक्सिजन पास नभएको। अनि मोबाइल हेर्दा त घोप्टै युग हुन्छ नि त, सिधा हुन्छ त हुँदैन। यो गर्दनको पार्ट त बाङ्गिन्छ, बाङ्गिने बित्तिकै हामीलाई अक्सिजन चाहिँ प्रवाह हुनलाई चाहिँ त्यसले चाहिँ रोक्छ। त्यस कारण चाहिँ हामी धेरै जसो अहिलेको पुस्ताहरू हेऱ्यो भने तनाव देखिनुहुन्छ, खुसी हुनुहुन्न कोही पनि। त्यसैले यो मोबाइल म्यानेज गर्ने, अर्को चाहिँ यस भने स्टेटको कुरा गरेँ, अर्को यम भनेको माइन्ड म्यानेजमेन्ट। मन जहाँ छ शरीर पनि त्यहीँ हुनु पर्यो। मन एकातिर शरीर अर्कोतिर भयो भने सिकाइ सम्भव छ? छैन।
त्यसैले अहिलेको जेनजी पुस्ताहरूमा के छ त, मन एकातिर दौडिरहेछ है, मनमा चाहिँ के त रामायण चलिरहेछ जति बेला पनि, अनि शान्त हुनलाई उसले नार्कोटिक युज गर्ने अवस्था चाहिँ धेरै अवस्थामा देखेको अवस्था। धेरै 18,000 युवाहरूलाई काउन्सिलिङ गरिसकेँ मैले अहिलेसम्म। त्यति हेर्दाखेरि धेरै मान्छेहरू चाहिँ तनावको कारणले चाहिँ र खुसी हुनको लागि चाहिँ त्यो दुर्व्यसनमा परेको चाहिँ देखिएको हुनाले यो योग ध्यान प्राणायामलाई जीवनको एसएमएस बनाउनुपर्छ। अर्को चाहिँ यम भनेको दुईवटा भने यमलाई एउटा माइन्ड म्यानेजमेन्ट, अर्को मोबाइल म्यानेजमेन्ट। यसले राम्रो पनि गर्छ, नराम्रो पनि गर्छ। नराम्रो चाहिँ यस अर्थमा अब जेनजी पुस्तालाई मोबाइल नहेर भन्दा त ठुलो आन्दोलन हुन्छ होइन, फेरि सिंहदरबार जल्ला भन्ने टेन्सन होला। त्यसैले चाहिँ मोबाइल चाहिँ हेर्ने, तर चाहिँ मोबाइल हेर्दाखेरि सिधा ढाड कम्मर गर्दन सिधा गराएर हेर्नु पऱ्यो। यो 1 घन्टाभन्दा बढी चाहिँ चलाउनु भएन, 1 घन्टाभन्दा बढी चलाउनु भएन। चलाइसकेपछि कम्तीमा पनि लामो गहिरो सास फेर्नु पऱ्यो 3 पटक। तिनवटा ओमको अभ्यास म यहाँ गराउन चाहन्छु, यदि हजुरहरूले साथ दिने हो भने थोरै। अर्को चाहिँ यस भनेको एसएमएस, अर्को यस भनेको अहिले हाँस्नै नसकेको, सबभन्दा खुसी बिर्सेको अवस्था छ अहिले। सबै कुरा छ मान्छेसँग, के छैन? खुसी छैन। छ त? अहिले सबै कुरा छ नि, खानेकुरा कति छ कति छ, कपडा कति छ कति छ। पहिला थिएन नि, खानेकुरा थिएन, कपडा थिएन, तर मान्छेहरू सबै गाउँमा थिए, सबै खुसी थिए। किनभने त्यहाँ चाहिँ राति खाना खाइसकेपछि सबै गाउँभरिका मान्छे एउटा घरमा जम्मा भएर भजन कीर्तन गर्थे। अहिले चाहिँ भजन भनेको के हो जेनजी पुस्तालाई थाहै छैन। भजन भनेको सबभन्दा ठुलो मेडिटेसन हो। त्यहाँ चाहिँ वाद्य वाजन, तबला, मजुरा, खैँजडु बजाएर नाच्नुभयो, 1 घन्टा घरमा नाच्नुभयो भने कोही पनि छोराछोरी ड्रग्समा फस्दैन, त्यो चाहिँ 100% हो। त्यसैले घरमा चाहिँ भजन गाउने गरौँ कम्तीमा पनि 1 घन्टा। घरमा गइसकेपछि अफिसबाट फर्केर गएपछि तनाव हुन्छ, घरमा चाहिँ अफिसको तनाव लिएर नजाउँ, अफिसको घरको तनाव पनि अफिसमा लिएर नआऊ भनेर 1 घन्टा कम्तीमा पनि भजनमा नाच्ने गाउने गरियो भने एक्लोपन चाहिँ हुँदैन। अहिले युवाहरूको एक्लोपन बढी छ, किनभने आमा पनि काममा जान्छ, बाबा पनि काममा बिजी हुन्छ, अनि साँझ आएर गफगाफ गर्ने चलन छैन। त्यसरी एक्लोपनाले पनि हाम्रो लागु औषध दुर्व्यसनलाई बढाएको छ। बच्चा के गर्ने त, खुसी हुनको लागि के गर्ने त, ड्रग्सको सहारा लिनुपर्ने अवस्था भएको हुनाले कम्तीमा पनि 1 घन्टा चाहिँ आफूलाई सर्भिसिङ गरौँ भन्दै सबै ढाड कम्मर गर्दन सिधा राखेर बस्नु त। एउटा चाहिँ सानो जिओडी गडको अभ्यास गराउँछु ल। एसएमएस त भनिसकेँ, यो आटोमेटिकको लेभल चाहिँ घट्दै जान्छ, मन चाहिँ शान्त हुँदै जान्छ। मन शान्त भएको मान्छेले ड्रग्स खान्छ र? खुसी व्यक्तिले ड्रग्समा पसेको छ र? छैन नि, छ त? छैन। तनाव भएरै चाहिँ ड्रग्समा पस्ने हो कि मेरो विचारमा है। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले यो दुईवटा औँला जोड्नु, आँखा बन्द गर्नु, ढाड कम्मर गर्दन सिधा एसएमएस गरेर बसौँ त। ढाड कम्मर गर्दन सिधा, आँखा बन्द गरौँ, म पनि बन्दै गर्छु ल। अब जिओडी गड भने मैले जी भनेको यो नाभिको भाग। हाम्रो शरीरमा 7वटा चक्र हुन्छन्। के के? मणिपुर चक्र हुन्छ, बस्ने ठाउँमा मणिपुर चक्र। जेनजी पुस्ताले कति मोबाइल हेर्नुहुन्छ, तर कहिले पनि 7 चक्र मेडिटेसन ध्यान भन्ने हेर्नुभएको छ? त्यो गर्नुहोस्। अब यदि मोबाइल हेर्नुहुन्छ भने 7 चक्र मेडिटेसन ध्यान भनेर जहाँ पनि युट्युबमा छ त्यो हेरेर गर्नुहोला। तपाईँहरू चाहिँ यदि ड्रग्सबाट बच्ने हो भने र खुसी हुने हो भने, तनावग्रस्त जीवन जिउने हो भने। त्यसैले आँखा बन्द गरेर सबैजना बसौँ। जी भनेको जेनेरेटिङ पार्ट, हामीले खाएको खाना कहाँ गएर हामीलाई एनर्जी प्राप्त हुन्छ? नाभि चक्रमा। त्यहाँ छाम्नु त भुट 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 गरे हुन्छ, छ कि छैन? संसारमा यस्तो काहीँ यस्तो मेसिन छैन जहाँ अन्न खाएर रगत बन्ने छ त, यही एउटा शरीर मात्रै हो। त्यसैले यस्तो शरीरलाई हामी चलाउन जान्नु पर्यो। त्यसैले जेनेरेटिङ पार्ट भनेको एनर्जी जेनेरेट हुने ठाउँ मणिपुर चक्र। त्यो भागलाई सधैँ तातो र चिल्लो राख्नुपर्छ। पहिलाका बुढाबुढीहरूले भन्नुहुन्थ्यो नि, बाबुबाजेहरूले, ओठ फुट्यो भने नाभिमा तेल लाउनु भन्नुहुन्थ्यो। किन भने? किनभने हाम्रो अस्तित्व त नाभिमा जोडिएको छ। हामी आमाबाट छुटेको कहाँबाट? नाभिबाट खाना खाएको, नाभिबाट सास फेरेको, सबै कुरा चाहिँ नाभिबाट भएको हुनाले नाभिको पार्ट बिग्रेको छ अहिले अक्सर धेरै मान्छेहरूको है, त्यसैले समस्या भएको हो। अब जेनेरेटिङ पार्ट भयो। अनि अपरेटिङ पार्ट भनेको यो भाइटल अर्गान, यो छातीको भाग जहाँ मुटु, कलेजो, फोक्सो हुन्छ, त्यसलाई भाइटल अर्गान, जसले चाहिँ अपरेसनको काम गर्छ, अपरेटिङ पार्ट। फोक्सोले सबै सेलहरूमा चाहिँ अक्सिजनेटेड ब्लड के अरे हावा पठाउँछ, मुटुले चाहिँ सबै सेलहरूमा चाहिँ अक्सिजनेटेड ब्लड पठाउँछ, त्यसैले त्यसलाई चाहिँ अपरेटिङ पार्ट भनिन्छ। त्यसलाई भाइब्रेसन हुने गरी चाहिँ अभ्यास गर्ने। र डी हाम्रो चाहिँ मेन समस्या भनेको सोचमा समस्या छ नेपालमा। स्रोतमा समस्या होइन, सोचमा समस्या छ, माइन्ड सेटमा समस्या छ। पढेको मान्छेले काम गर्न हुन्न सक्यो जिन्दगी, अनि तनाव नभएर के हुन्छ? त्यसैले काम भनेको भगवान् हो। केटाकेटीहरूलाई, छोराछोरीहरूलाई पढ नभनौँ, काम गर भनौँ, किनभने कामै गरेर खाने हो। त्यसैले यो सोचको समस्या छ। यो टाउको भनेको डिस्ट्रोय पार्ट, भनेको नराम्रा विचारहरू डिस्ट्रोय गर्ने, राम्रा विचारहरू रिसिभ गर्ने टाउको पार्टलाई भाइब्रेसन हुने गरी एउटा सानो अभ्यास गराउन चाहन्छु। हुन्छ, अनुमति छ? गर्न सकिँदैन किनभने हामीलाई त्यो चञ्चल छ नि त मन, यसले एकछिन पनि हामी धैर्य धारण गरेर बस्नु, आँखा बन्द गरेर बस्नलाई हामीलाई हेजिटेसन हुन्छ, किनभने हामी लाज र श्रममा धेरै उम्किएका छौँ नि। त्यसैले एकैछिन बस्नु, एक मिनट पनि लाग्दैन। ल सबैजना ढाड कम्मर गर्दन सिधा एसएमएस र लामो गहिरो सास नाकबाट भित्र लिनुहोला। गर्नु, सबैजना गर्नु। पुनः एकपटक लामो गहिरो सास भित्र लिनु। फेरि एकपटक लामो गहिरो सास नाकबाट लिउँ भित्र, त्यही श्वासमै गरौँ। अब सबै आँखा नखोलिकन हात माथिबाट ताली बजाउँ। एक आपसमा रगडेर हातलाई आगो जस्तै तातो बनाएर आफैले आफैलाई मोटिभेसन गर्नु है। जेनजी स्टार भएको हुनाले मैले यो अभ्यास गराउन चाहिँ गराउन चाहने होइन। अब आँखामा बन्द हत्केलाले छोपौँ र औँलाले निधारतिरको भाग छोपौँ र आफैले आफैलाई मोटिभेसन गरौँ। I am the best भन्नु होला सबैजनाले। I am the best. I am the winner. God is always with me. I can do everything. I am the best. फेरि भनौँ त। I am the winner. I can do everything. God is always with me. Today is happy day. बिस्तारै बिस्तारै हत्केला हेर्दै हेर्दै आँखा खोलौँ। सुरुमै कतिजना जेन्जीले बिहान उठेर मन्त्र भन्दै उठ्नुहुन्छ मलाई भन्नु त? उठ्नुहुन्छ कोही? उठ्नुहुन्छ? गर्नुहुन्छ? गर्नुहुन्छ जस्तो लाग्यो मलाई। यसो बिहान उठेर मन्त्र के भन्दै उठ्ने, यति मात्रै गरियो भने पनि हामीलाई कसैले पनि दुर्व्यसनमा हामी कोही पनि फस्न पर्दैन। त्यसैले यो एउटा टेक्निक चाहिँ तपाईँलाई आजको यत्रो कार्यक्रममा यति बेर बस्यौँ होइन, केही एउटा नयाँ कुरा त लिनु पर्यो जस्तो लाग्यो। र बिहान उठेर भन्ने मन्त्र हेर्नु होला युट्युबमा जहाँ पनि भेटिन्छ। कराग्रे वसते लक्ष्मी, करमूले सरस्वती, करमध्ये गोविन्दम, प्रभाते कर दर्शनम। त्यसैले लागु औषध दुर्व्यसनको कानुन त छँदैछ, सैद्धान्तिक कुरा त छँदैछ, यसलाई चाहिँ व्यवहारिक बाटोमा चाहिँ।
सरी है, डिस्टर्ब गर्यो। हाम्रो दुईवटा प्लेसमेन्ट छ अर्को पनि।
नेपालबाट हामी चाहिँ राधे राधेमा छ। र लास्ट टाइम चाहिँ यो जुन यो प्रशिक्षक सरहरू आएर यहाँ युएनजिओको अन्तर्गत पनि हामीले एउटा प्रोग्राम गरेका थियौँ र सरहरूले नै सरले दिनुभएको थियो यो हामीलाई। विशेष गरेर चाहिँ स्थानीय तहमा चाहिँ अब संस्थाहरूको पनि विशेष भूमिका हुन्छ नि त। र अब यसरी लागु औषध बढिराख्दाखेरि यस्तो डाटाहरू सेयर गरिराख्दाखेरि त्यो बेलामा पनि हाम्रो तपाईँहरूको प्रत्येक हिसाबमा जिम्मेवारी छ है, र तपाईँहरूले यो यो चिजहरू चाहिँ गर्न जरुरी छ भने त्यहाँ पनि एउटा अघि एनजिओ म्याम पनि यहाँ हुनुहुन्थ्यो लगायत त्यो चिजहरू त्यहाँ सेयर भयो। लगत्तैदेखि चाहिँ अब योगाको म्याम यता पनि जुन हाम्रो जीवन विज्ञान लगायत डिभाइन युथ क्लब नेपाल लगायत अन्य सङ्घ संस्थाहरू जुन चाहिँ त्यही क्षेत्रमा काम गरेको धेरै साथीहरू पनि हुनुहुन्थ्यो। र अनि के देखियो भन्दाखेरि चाहिँ मेन गरेर चाहिँ अब हामीले यसरी कुरा गरिराख्दाखेरि चाहिँ यो प्रत्येक रूपमा चाहिँ स्थानीय तहको जिम्मेवारी हिसाबमा चाहिँ हामीले यो जुन म्यासेज चाहिँ वहीँ घरमै लगेर, परिवारमै लगेर, समुदायमै गएर चाहिँ यी चिजहरू गर्नुपर्ने देखियो। र समुदायमा प्रत्यक्ष रूपमा चाहिँ टच भएको भनेको त भनौँ न एक हिसाबमा टोल विकास संस्थाहरू, आमा संस्था, आमा समूहको संस्थाहरू हुनुभयो, महिला तथा बालिकाको सम्बन्धमा काम गर्ने संस्थाहरू हुनुभयो, विद्यालय छँदैछ होइन, लगायत यी सबै चिजहरू गर्दाखेरि चाहिँ हाम्रो डिभाइन युथ क्लब नेपाल जुन एउटा हिसाबमा चाहिँ विशेष गरेर युथहरूकै क्षेत्रमा कार्यक्रम गर्छ र हाम्रो कार्यक्रममा चाहिँ विशेष गरेर योगा होइन अध्यात्मको थ्रुबाट चाहिँ जुन वास्तविक अघि म्यामले पनि भनिहाल्नु भयो होइन, योगा खुसी मेन भनेको मान्छे क्युरियस हुन्छ, खोजिरहेको हुन्छ वास्तविक खुसी केमा छ भनेर, अथवा भनौँ उत्सवको रूपमा मनाइराख्दाखेरि पनि यी चिजहरूमा चाहिँ फसिरहेको हुँदो रहेछ कि। अनि मेरो आग्रह चाहिँ के भन्दाखेरि चाहिँ अब विशेष गरेर यहाँ जसरी हामी कार्यक्रम गरिरहेछौँ, यो कार्यक्रमलाई अझै इफेक्टिभ के कसरी हुनसक्छ जस्तो मलाई लाग्छ भने र हामीले काम गरिरहेको अनुभवमा चाहिँ के फिल गऱ्यौँ भने चाहिँ विद्यार्थी भाइ बहिनीहरू अथवा जुन यो क्षेत्रमा लागिरहेका युवा साथीहरू अथवा भनौँ एक आफ्नो एउटा चाहिँ उमेर समूहका अगाडि बढिरहेको वर्गका समूहका साथीहरूले चाहिँ के चाहिँ बुझ्न जरुरी रहेछ भन्दाखेरि चाहिँ वास्तविकमा चाहिँ म चाहिँ को हो भने जुन एउटा विचार हुन्छ नि, आफ्नो विचारमा के विचारमा कन्सियसनेसमा परिवर्तन आयो भने मात्रै म चेन्ज हुने हो भन्ने मात्रै भयो भने त्यो लेभलमा गएर यो चिज दिनुपर्ने हुने रहेछ, दिनुपर्ने रहेछ, तब मात्र मलाई रियलाइज हुनु पऱ्यो नि त म चेन्ज हुनलाई, तब मात्र यो चिजहरू हामीले गरेको चिजहरूमा भनौँ यो कुनै कुरामा आफूले कता लैजाने वास्तविक होइन, वास्तविक खुसी के हो होइन, वास्तविक चिज के हो भनेको वास्तविकतामा नगएसम्म, नबुझेसम्म, नखोजेसम्म त्यो चिजहरू चाहिँ एक्सेप्ट गर्न नसक्दो रहेछ कि। त्यो कारणले गर्दाखेरि हामीले यो कुरा लागु औषधको कार्यक्रम हुने बित्तिकै पहिला पनि अप्रत्यक्ष अप्रत्यक्ष रूपमा त हामीले जहिले पनि युवाहरूलाई यो देशको बढ्दो परिस्थितिलाई हेरिराख्दाखेरि जुन एउटा प्रतिस्पर्धात्मक एउटा छ नि त, मोबाइलमा एकछिनमा हामी एक मिनटमा चाहिँ 10वटा रिल हेर्न सक्छ भने आधी घन्टाको एउटा ऊ हेर्न सक्दैनौँ कि। भनेको यति छिटो हामीमा यति छिटो रिजल्ट चाहिएको छ कि हामी सबैलाई छिटो धनी हुनु छ, त्यही अनुसारको कल्चर, त्यही अनुसारको चाहिँ एउटा प्र्याक्टिस भइरहेको कारणले गर्दाखेरि चाहिँ यस्ता चिजहरू, तर यसले चाहिँ हाम्रो मनमा मनस्थितिलाई परिस्थितिलाई चाहिँ कसरी चाहिँ आफ्नो व्यवहारमा चेन्ज ल्याएको छ भन्ने कुरा चाहिँ बसेर सोच्नै भ्याएको छैन कि। त्यही भएर मेरो अनुरोध के भन्दाखेरि जसरी अब हामीले यस्तै हिसाबमा चाहिँ हाम्रो विशेष गरेर हाम्रो सिडिओ समन्वय समिति छ लगायत यी सबै चिजहरू छ। यो अघि म्यामहरू योगाको थ्रुबाट आउनुभएको छ होइन, अब हामी डिभाइन युथ क्लब युवाहरू छौँ, अघि सरहरू हुनुभयो जुन त्यही लागु औषधको क्षेत्रमा काम गर्ने, यहाँ चाहिँ समन्वय भूमिकाबाट प्रत्येक जुन सङ्घ संस्थाहरू हुनुहुन्छ, एनजिओ आइएनजिओ संस्थाहरू पनि हुनुहुन्छ र अनि टोल विकासको संस्थाहरू भयो होइन, आमा समूहको संस्थाहरू भयो, उहाँहरूलाई चाहिँ स्पेसल टास्क फोर्स चाहिँ क्रिएट गर्नुपर्छ जस्तो मलाई लाग्छ कि। नत्र भने अब हामी यहाँ आयौँ 20-25 जना भाइ बहिनीहरू यहाँ आउनुभयो नि, यहाँ आउनुभएको त एक हिसाबमा आफूलाई कन्सियस, आफूलाई चेन्ज गर्न चाहने नै आउनुहुन्छ कि। र उहाँहरूले मलाई लाग्छ उहाँहरूले एक लेभलमा आफूलाई खोज्नुभयो, नयाँ चिजमा कनेक्ट हुन चाहिरहेको व्यक्तिले चाहिँ लागु औषधलाई चाहिँ भनौँ न त्यतातिर जानलाई चाहिँ मलाई मेरो विचारमा न्यून, एकदम न्यून नै हुन्छ यहाँ आउनु मात्रै हुनु, तर वास्तविक हिसाबमा जुन परिवारको हिसाबमा चेन्ज गर्न पनि त्यही लेभलमा गएर काम गर्न पर्ने जस्तो चाहिँ मलाई लाग्छ। र आगामी दिनमा चाहिँ यी सबै सङ्घ संस्थाहरूको यो सिडिओ अफिसले होइन, हाम्रो प्रशासनले चाहिँ हामीसँग भएको सङ्घ संस्थाहरू छन् जुन त्यही क्षेत्रमा काम गर्ने भनेर भनिरहेका छन्। तर जसरी चाहिँ हाम्रो पहिला अब भनौँ न पहिला पिच गरेपछि बल्ल फेरि खानेपानीले खन्थ्यो होइन, पिलर हाल्थ्यो, त्यस्तो अवस्था हुन्थ्यो नि, हो त्यस्तो नगरिकन के समन्वयात्मक भूमिकामा हजुरको यो भूमिका छ है भनेर स्पेसल टास्कै दिएर चाहिँ काम गरायो भने यो चिजहरू चाहिँ धेरैभन्दा धेरै न्यूनीकरण गर्न सकिन्छ र हामीले गरेका पनि छौँ। र divine science of complete happiness भन्ने एउटा कोर्स बनाएको छ होइन, विशेष गरेर हामी भक्तपुर लगायत क्षेत्रमा यो आदर्श स्कुल अनि कल्चरल हिसाबमा धेरै चिजहरू अब सरले पनि भनिहाल्नुभयो, म्याडमहरूले पनि भन्नुभयो, हजुरहरूले पनि फिल गरेको चिजहरू सानै उमेरमा चाहिँ इजिली चाहिँ यो त घरबाट पनि एक्सेस भएको कारणले गर्दाखेरि त्यो चाहिँ यो हेर्दाखेरि गाँजा मात्रै, गाँजा भनेको त सुरुवात हो नि त, सानो चिज हो नि त, त्यो भनेको अर्को स्टेपको लागि एक स्टेपको अगाडि चाल्नको लागि पहिलो सिँढी हो कि त्यो चिजहरू भनेको कि। त्यो भनेको अब भविष्यमा खोजिराख्दाखेरि जानी नजानी चाहिँ त्यो उतातिर बढिरहेको छ कि यो चिजलाई त त्यही ठाउँमा रोक्न पर्ने रहेछ भन्ने कुराको वास्तविक कुराहरू चाहिँ हामीले त्यही उमेरमा त्यही अवस्थामा यो कोर्सै बनाएर क्लोज क्याम्प गरेर हुन्छ कि त्यो गरेर हुन्छ, त्यो चिजहरू चाहिँ हामीले बुझाउनु पर्ने रहेछ। र पुरा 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 प्याकेज के अब यो एउटा यो पनि राम्रो छ, राम्रो नभएको होइन, तर जति हामी यसमा हाम्रो रिसोर्सहरू लगाएका छौँ नि, बरु दुईवटा रिसोर्स मर्ज गरौँ, बरु 3 दिनको 2 घन्टाको 3 घन्टाको 4 घन्टाको 5 घन्टाको सेसन एकदम इफेक्टिभ हुने खालको बरु अन्य जुन प्रशिक्षकहरू हुनुहुन्छ होइन, मर्ज गरेर सरले जस्तो अघि इन्फर्मेसन दिनुभयो, न्यूनीकरणको कुराहरू हुनसक्छ, योगाको थ्रुबाट माइन्डसेटको कुराहरू हुनसक्छ, ध्यान मेडिटेसनको एउटा अभ्यास गरिरहेका साथीहरू हुनसक्छ होइन, यी सबै सङ्घ संस्थाहरूले समन्वय गरेर गर्न सक्यो भने चाहिँ यस न्यूनीकरणमा अलिकति राम्रो हुनसक्छ अझै।